ब्युटीसियन तालिम प्रशिक्षक हाम्रो पल्लवी बहिनी अघि भनिसक्नुभयो, यहाँ छदम भेसी ट्रेनरहरू धेरै छन्, तर उहाँ 20औं 30औं वर्षदेखि सिटिभिटीको मूल कार्यक्रम सञ्चालन गर्ने व्यक्तित्व हुनु, त्यस्तो व्यक्तित्व प्रशिक्षकलाई हामीले आज पाएका छौँ, यो गर्वको कुरो हो। त्यसकारण उहाँबाट उहाँ गुरु हुनुहुन्छ, त्यसकारण तपाईँहरूले त्यहाँ उहाँबाट धेरै कुरा सिक्नु अघि मैले भनिसकेँ के के सिकाउने र प्लस उहाँले भन्नुभएको छ त्यो बाहेक पनि अझ मैले हाम्रा दिदीबहिनीहरूलाई तालिमको कला तिखार्नको लागि, मानिसमा रहेको अन्तर्निहित कलालाई प्रस्फुटन गर्नको लागि म तयार छु, तर हातेमाले हुनुपर्छ, प्रशिक्षार्थीले पनि चाहत हुनु पर्यो र उहाँ सिकाउन त तयार हुनुहुन्छ। त्यो कुरामा अगाडि बढ्नु होला। हामी अहिले नियमअनुसार हामीले आवेदन मागेका थियौँ र 30 जना यहाँ मसँग लिस्ट छ, अहिले 30 जनालाई हामीले अहिले प्रशिक्षार्थीको रूपमा हामीले पाएका छौँ र उहाँहरूलाई तालिम दिने। एकछिन यो कार्यक्रम भएपछि बस्नु होला। उहाँ निःशुल्क आँखा स्वास्थ्य शिविर सिद्धार्थ नगरपालिकाको आर्थिक सहयोगमा र वडा नम्बर 5 र 13 को आयोजनामा मारवाडी सेवा सङ्घमा 26 गते 8 बजेदेखि आँखा चेक जाँच हुन्छ र रण अम्बिका आँखा अस्पतालको प्राविधिक सहयोगमा त्यहाँ चेक जाँच हुन्छ। त्यसको पनि सेवा लिने, निःशुल्क चेक जाँच गराउने अवसर लिनुहोला भन्ने आह्वान गर्न चाहन्छु। त्यही त आफ्ना घरका मान्छेहरू यो आधारभूत स्वास्थ्य केन्द्र हो, वडा नम्बर 5 बिल्डिङ तल आधारभूत स्वास्थ्य केन्द्र स्थापित भएको छ। त्यहाँ हाम्रा स्वास्थ्यकर्मी प्रकृति खत्री, सीमा श्रेष्ठ ज्यूहरू हुनुहुन्छ। 98 किसिमका दबाईहरू निःशुल्क पाउनुहुन्छ। खोपहरू पनि यहाँ सम्पूर्ण यहाँ सञ्चालन छ। बच्चाहरूको तौल लिएर पौष्टिक आहार पनि सर्वोत्तम पिठो हामीले वितरण गरिरहेको अवस्था छ। यसको अवसरको फाइदा लिनुहोस्, आउनुहोस्। 10 देखि 5 बजीसम्म हाम्रो आधारभूत स्वास्थ्य केन्द्र खुल्छ। अब भोलि अब निकट भविष्यमै हामी के प्रेसर नाप्नेदेखि सुगर नाप्नेदेखि सबै सेवाहरू र विशेषज्ञ सेवाहरू पनि क्रमशः हामी सञ्चालन गर्ने उसमा जमर्कोमा छौँ। यसको सेवा लिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि हामीले वडा नम्बर 5 ले मानिसको अन्तर्निहित उसलाई ज्ञानलाई अझ प्रस्फुटन गर्नको लागि, तिखार्नको लागि कम्प्युटर बेसिक कोर्सको पनि हामीले आवेदन मागिरहेका छौँ। त्यसमा अनि त्यसपछि एमसी तालिम, महिला पुरुषलाई पनि एमसी तालिम चाहिँ हामीले सञ्चालन गर्ने जमर्को गरिरहेको छ। हामीले आवेदन माग गरी भाषण कला तालिम भन्छ, जसलाई मास्टर अफ सेरोमनी एमसी भनेर सर्टमा हामीले भन्छौँ। यी तालिमहरू पनि सञ्चालन गरेको छौँ। यो पूर्ववक्ता हाम्रो यो च्याम्बर अफ कमर्सका अध्यक्षज्यूले अहिले क्रिया घर पुत्री घरको अभाव छ, एकदम राम्रो गन्ध कुरा हो। त्यसको लागि म उहाँको कुराहरूलाई हाम्रो बोर्ड बैठकमा हामीले गन्ध राख्ने पनि छौँ। तर वडा नम्बर 5 13 मा एउटा के समस्या छ भने ठाउँ नै छैन। वडा गर्ने ठाउँको यति छ, यदि ठाउँ भयो भने एउटा बाल मन्दिर छ, सार्वजनिक शौचालय, बाल मैत्री, अपाङ्ग मैत्री शौचालय बनाइसकेका छौँ र बाल उद्यान बनाउने गएको छ। लुम्बिनी प्रदेशबाट 8 लाख रुपियाँलाई माटो पाटेर वाल पनि गरेर अब त्यसलाई त्यो ठाउँलाई व्यवस्थित गर्नको लागि बाल उद्यान ज्येष्ठ नागरिक सबैलाई गएर साँझ बिहान गर्नको लागि त्यहाँ एउटा प्राविधिक कठिनाइ छ। त्यहाँको बाल सङ्गठनले त्यो स्वीकृति दिइरहेको छैन। त्यसको लागि सिडिओ साहबलाई पनि भनेर त्यो आवश्यक पहल भएको छ। त गएको उसमा अब 20 लाख रुपियाँ बजेट विनियोजन गरेको थिएँ बाल उद्यानको लागि।
तर मजबुरन हामीले यो कारणीमाईमा अहिले बिल्डिङ बनाएका छौँ, तपाईँको ग्रेनाइटहरू लगाएर अब कम्प्लिट हुने अवस्था पनि छ र हाम्रा पूजाआजा, बिहा व्रत अन्य कुराहरू पनि हाम्रो कोठाहरू, धर्मशाला कोठाहरू पनि त्यहाँ छ, त्यहाँ पनि प्रयोग गर्न सक्नु हुन्छ र सोको प्रयोग गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा अहिले बजेट बनाउने पिरियड छ। म महिला दिदीबहिनीहरूलाई सबैलाई म के भन्न चाहन्छु भने वडा नम्बर 5 मा अहिले सिलिङ बजेट 63 लाख रुपियाँ हामीले पाएका छौँ। अन्य वार्डमा कोहीलाई 75, कोही 95, यो भूगोल हेरेर एउटा क्राइटेरिया छ, बजेट विनियोजन गरेर भएको छ। त्यसमा 75% भौतिक पूर्वाधार बनाउनै पर्छ र बच्यो 25%ले यो सामाजिक क्रियाकलाप। यो पोहोर साल 30% थियो, 70% भौतिक पूर्वाधार थियो। अहिले यो सामाजिक पूर्वाधार, यो सामाजिक कार्य गर्न जम्मा 25% मात्र। त्यही उसले यो काम हामीले यो सामाजिक काम, तालिम दिने कामदेखि विपद व्यवस्थापनदेखि प्रशासनिक सुधारदेखि सब यावत कुराहरू हामीले गर्दै जाने हो। झन् बजेट अहिले कम छ, तैपनि यसलाई हामीले वेल म्यानेज गरेर हामीले यसलाई व्यवस्थित गर्नु छु। तर यो नगर, यो वडा हाम्रो हो, त्यसकारण यहाँहरूको पनि सल्लाह सुझाव वडालाई आवश्यक हो। हिजो के भयो के भएन म भन्न चाहँदैन। गएको उसमा हामीलाई खबर पनि हुन्थेन। वडा नम्बर 5 को जनताहरूको हामी सबै मेसेजहरू गरेर राख्छौँ, न एड नभएकाहरूलाई हामीले एड गर्दै पनि गइरहेका छौँ। त्यसकारण यी सब कुराहरूलाई तपाईँहरूको सुझाव सल्लाह पनि चाहिन्छ हामीलाई। यहाँ के विकास निर्माण गर्ने, के गर्ने, सामाजिक काम गर्ने, यो हामीले भर्खरै ज्येष्ठ नागरिक, अपाङ्ग एकल महिलाहरूलाई हामीले मनोकामना दर्शन गऱ्यौँ। भोलि फेरि अर्को ठाउँमा हामी हरेक साल ज्येष्ठ नागरिकहरूलाई पौष्टिक आहार वितरण गर्ने काम कार्यक्रम अझ बाँकी नै छ, अब हामी चाँडै गर्छौँ। यी सब कुराहरू हामी जनताको प्रतिनिधि भएकोले जनताको सल्लाह सुझाव र चासो पनि चाहिन्छ, हचकचाउनु पर्छ, ल यो गर्नु पर्यो भन्ने कुराहरू म आग्रह गर्दै।
यो के रहेछ भने तपाईँको गर्न एउटा मान्छेको मन मस्तिष्कमा भयो भने जे पनि गर्न सक्छ भने देखिएको छ। यो हामीले कुरा भन्नु नेपालीमा कहावत छ, मपाई भन्ने प्रवृत्तिलाई तपाईँ भन्ने प्रवृत्ति लाग्नुपर्छ। अहिले तपाईँ सबै तपाईँहरू उपस्थित सबै तपाईँ हुनुहुन्छ, म तपाईँलाई विनम्र तपाईँहरू तपाईँ हुनुहुन्छ, तर मपाई भन्ने मनस्थिति हुन्छ त मपाई भन्ने मनस्थिति आएर फालिदिनु होला। किन कुनै पनि कुराको एउटा स्पिड हुन्छ, स्पिडको एउटा गन्तव्य ठाउँ पुग्ने हुन्छ। हामी काठमाडौँ जान्छु भन्दाखेरि भैरव बसमा पुगिन्छ, पुगिन्छ। हाम्रो व्यवसाय मित्र टिकाराम भट्टराई हुनुहुन्छ, आनन्द दाजु हुनुहुन्छ, सम्पूर्णलाई म के भन्न चाहन्छु भने हामी काठमाडौँ पुग्ने भनेर टिकट चाहिँ मुगलिङ त हुँदैन नि त, गन्तव्यमा पुग्नु पऱ्यो। तर तपाईँले एउटा गर्व गर्नुहोस्, यस नगरको एकदमै पुरानो ब्युटिसियन हाम्रो आदरणीय बहिनी पलेन गरेर पाउनु र तपाईँहरू उहाँहरू राम्रो परिचय लिनुहोला र तपाईँहरूको पूर्ण पनि तपाईँहरूको परिचय पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्छु, यति भन्दै आफ्नो भनाइलाई यहाँ राख्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम यो तालिम जुन छ, हामी एउटा योग्य शिक्षक हामीले पाएका छौँ, त्यसलाई तपाईँहरूले एकदम खुसीको साथ तपाईँहरूले सिक्नुहोला भन्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। मन्तव्यबाट नै, मन्तव्यको क्रममा हाम्रा उद्योग व्यापार सङ्गठनका अध्यक्ष श्री दर्पण श्रेष्ठज्यूलाई आफ्ना शब्दहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अतिथिको अतिथिता ग्रहण गर्नको निम्ति उहाँले मलाई आज फोन मार्फत जानकारी गराउनु भयो र मलाई यो सम्बन्धी एकदम खुसी लाग्यो। किन उद्योग व्यापार सङ्गठन चेम्बर अफ कमर्स रूपन्देहीले पनि यस्ता कार्यक्रम विगतमा आयोजना गर्दै आइरहेका थिए र अहिले म खुसी गर्न चाहन्छु, उद्योग व्यापार सङ्गठनले वार्षिक रूपमा विभिन्न कार्यक्रम अन्तर्गत तालिमहरू दिँदाखेरि अहिले वडा मार्फत यस्ता तालिमहरू आउँदाखेरि हामीलाई पनि केही हलुङ्गो महसुस भएको छ। किनभने हाम्रो उत्तरदायित्व उद्योगिक व्यवसायी लगायत समाजमा रहेका सम्पूर्ण व्यक्तित्वहरूलाई तालिम प्रदान गर्नुपर्ने हाम्रो विगतदेखि नै हाम्रो कार्ययोजना अन्तर्गत परिरहेको छ। र अहिलेको वास्तवमा एक दिने तालिम, दुई दिने तालिम भन्दा पनि यो एक महिना तालिम भएको हुनाले यस कार्यक्रममा मलाई अतिथिको रूपमा पाल्नुहुने यहाँ वडा अध्यक्षज्यू लाई म विशेष सङ्गठन परिवार र मेरो तर्फ व्यक्तिगत तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो 1 महिना तालिम भएको हुनाले यो पक्कै पनि इफेक्टेड हुन्छ भन्ने मैले चाहेको थिएँ। र हामीले पनि उद्योग व्यापार सङ्गठनले कतिपय कार्यक्रमहरू 4 दिने, 15 दिने, 20 दिने कार्यक्रम गर्दाखेरि आर्थिक अभावको कारण हामीले त्यति लामो कार्यक्रम गर्न सकिरहेका छैनौँ। यो विडम्बनाको कुरा छ। तर तपाईँहरू वार्ड नम्बर 5 का व्यक्तिहरू उपस्थित हुनुभएको छ, श्रद्धेय, उहाँहरूलाई चाहिँ विशेष खुसीको अवसर छ। त्यसकारण तपाईँहरू यसलाई लाभ लिनुहोला, किनभने यो तालिम गर्नलाई हामीले बजेट अभावको कारण गर्न नसकेको भन्ने कुरो तपाईँलाई जानकारी गराइसकेका छौँ। यो वडाबाट निःशुल्क रूपमा यसरी आउँदाखेरि तपाईँहरू भाग्यमानी हुनुहुन्छ र भाग्यमानी भएको कारणले तपाईँले यसलाई हेलचक्राइ गरेर अन्यथा लिएर तपाईँले तालिममा सहभागी नभइदिनु। तपाईँले यो तालिम लिएर पूर्ण रूपमा तपाईँ सिकारु एउटा महिला दक्ष अथवा पुरुष बनिहाल्नुहोस् भन्ने मेरो पनि शुभकामना दिन चाहन्छु। र आजको यो कार्यक्रम पूर्ण रूपमा सफलतामा होस् भनेर मैले प्रथम रूपमा शुभकामना दिन पनि चाहन्छु। र यो तालिम लिइसकेपछि तपाईँले त्यसलाई प्र्याक्टिस रूपमा गर्नुहोला। र मैले अध्यक्षज्यूलाई के अनुरोध चाहन्छु, तपाईँले यसको सिकिसकेपछि दिदीबहिनी तथा आम दाजुभाइहरूलाई एउटा वातावरण पनि तपाईँले रोजगारी दिने अथवा यसलाई सञ्चालन गर्ने व्यवसायको रूपमा सञ्चालन गर्नको निम्ति उहाँले एउटा वातावरण पनि तयार गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने कतिपय तालिमहरू त तालिम सिकेर जान्छन्, तर सरकारको तर्फबाट वातावरण नभएको हुनाले त्यो तालिमहरू सुस्ताएर गएको पनि देखिन्छु र बजेट पनि त्यसमा त्यसरी एउटा चाहिँ सदुपयोग नभएको देखिन्छ। र आगामी दिनमा यस विषयमा उहाँले विचार गर्नुहुन्छ भन्ने मैले जिज्ञासा र मैले इच्छा पनि व्यक्त र अनुरोध पनि गर्न चाहन्छु। अब वास्तवमा भन्ने हो भने यस्ता तालिमहरूले विभिन्न सहयोगहरू पुर्याउने गर्छ, किन अब यो शिक्षामा जोडी पनि दिनुपर्छ। आगामी दिनमा तपाईँको यस्ता तालिमका कार्यक्रमहरू विद्यार्थीहरूबाट नै यो शिक्षामा जोडिनुपर्छ भन्ने हाम्रो माग पनि सरकारसँग रहँदै आएको छ र आगामी दिनमा शिक्षासँग जोडिँदै पनि आइरहेको छ। किनभने हाम्रो बालबच्चाहरू विभिन्न कारणले वैदेशिक तपाईँको पढ्न जाँदाखेरि तपाईँहरूले उहाँहरू जानुको एउटा मुख्य कारण पनि के को छ भनेपछि शिक्षा सँगैसँगै उहाँले तालिम पनि प्राप्त गर्नुहुन्छ र पढाइ निस्केर आइसकेपछि वा त्यो कामदार भएर निस्किन्छ, दक्ष जनशक्ति भएर कसैको निस्किन्छ या राष्ट्रको वा विदेशीको रूपमा निस्किन्छ। अर्को के हुन्छ भनेपछि त्यो क्रमसँगै उसले चाहिँ यो व्यवसाय पनि बन्न सक्छ र त्यसलाई आर्जन गर्नको लागि पढिसकेपछि मैले के गर्ने, मेरो बाटो कता हो भन्ने कुरो उसलाई धेरै भट्किनु पर्दैन। हाम्रो शिक्षामा के छ, पढाइ सकिसकेपछि एउटा पढ्न पर्छ, यति पढेको सर्टिफिकेट पाइन्छ भनेर मात्रै एउटा दुर्भाग्य एउटा रहेको छ। र अहिलेको ट्रेन्डको अनुसार मान्छेले पढेर निस्किसकेपछि ऊ कुनै एउटा तालिम उद्यमी व्यवसायी भएर निस्किनुपर्छ र दक्ष कामदारको रूपमा निस्किनुपर्छ भन्ने एउटा चाहिँ हाम्रो माइन्ड पनि रहेको छ र त्यो हुनु पनि पर्छ र आगामी दिनमा हुनेछ भन्ने तपाईँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। र यो प्रशिक्षणको मुख्य उद्देश्य तपाईँको यो तालिम मात्र लिएर बस्ने होइन र विदेश पठाउने भन्ने लक्ष्य पनि होइन, उहाँले यहीँ नै रोजगार बनाउने भन्ने उहाँको लक्ष्य रहेको छ। र ब्याइदिवे केही कारणले तपाईँ विदेशी पढ्नु परेको भए तपाईँले विदेशमा भनेको दुःख पाउने दुईटा कारण हो, एउटा भाषाले गर्दा दुःख पाउँछ, एउटा तालिम नभएर दुःख पाएको हामी देखेका छौँ र विभिन्न सामाजिक सञ्जालमा त्यस्ता समस्याहरू आएको हामी देख्छौँ। त्यसकारण यो तालिम प्राप्त भइसकेपछि सक्दो स्वदेशमै रोजगारी बन्ने होइन भने विदेशमा गएपछि हाम्रा दाजुभाइ दिदीबहिनी दुःख नपाओस् भन्ने तालिमको उद्देश्य पनि रहँदै आएको छ। र मैले यो आजको कार्यक्रममा वास्तवमा धेरै कुरा भन्न पर्दैन कि तालिमको उद्देश्य धेरै कुरा रहेको छ र तालिम प्रशिक्षणमा हामी बदल्नुपर्छ भन्ने अहिलेको समयको पनि समय तपाईँहरूबाट म बुझिरहेको छु र धेरै कुराहरू हाम्रा पूर्व अतिथिहरूले अब धेरै कुराहरू भनिसक्नु भएको छ। र वार्ड नम्बर 5 का पूर्व अध्यक्ष श्री पूर्ण प्रसाद श्रेष्ठ अलिकति हाम्रो लागि जेनेरेटिभ पर्सन भएको हुनाले अन्य वडाभन्दा 13 र 5 को वडा अध्यक्ष अलिकति मैले एक्टिभ पर्सन भएको देखाउँदा अहिलेको हाम्रो जनसमुदायको माग भैरवा सिद्धार्थ नगरपालिकामा आगामी दिन कतिपय तालिमहरू दिनु नपर्ने हुँदा बजेटहरू बच्छन् भने कृपया क्रियापुत्री घरको लागि उहाँहरूले एउटा सोच राखिदिनु भनेर यहाँका जनमानसहरूको, यहाँका सिद्धार्थ नगरपालिका बासिन्दाहरूको अनुरोध र आशा रहेको हुँदा कृपया आगामी दिन उहाँले क्रियापुत्री घरको निम्ति एउटा चाहिँ केही विकल्प या व्यवस्थापनतिर लाग्नुहुन्छ भने मैले उहाँलाई यस कुरामा अनुरोध गर्दै म आफ्नो यही भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
कति वर्षको 2-4 हजार रुपियाँ यहीँ पनि बुझाउनुपर्छ हैन, यहाँ उसले दिने हुन्छ, उसको पनि आम्दानी भयो, वार्डको नगरपालिकाको आम्दानी भयो, सरकारलाई कर तिरिन्छ, सरकारलाई पनि आम्दानी हुन्छ, हामी पनि कमाउँछौँ। भनेपछि सबैको चल्यो नि हैन, सबै क्षेत्र चाहिँ चलायमान हुन जान्छ। त्यसैले यो कुरालाई एकदम मनमा बुझेर र यसको सार्थकतालाई चाहिँ आत्मसाथ गरेर हामी चाहिँ यो तालिम लिऊँ तालिममा सिकौँ र तालिमको उपयोग गरौँ भन्ने शुभकामना सहित आफ्ना केही र तपाईँलाई यो पनि भनिदिउँ, हाम्रो चाहिँ यो पल्लवी न्यौपाने एक योग्य प्रशिक्षक हुनुहुन्छ। उहाँले चाहिँ थुप्रै यस्ता ट्रेनिङहरू चलाइसक्नु भएको हो। मैले उहाँलाई धेरै पहिलेदेखि जानेको हो, हाम्रो विद्यार्थी पनि हुनुहुन्थ्यो क्याम्पसमा है, धेरै ठाउँमा हुन्छ। अर्को पढाइ के हो भने तालिम पनि पढाइ हो। यो तालिम भनेको यसको लागि एउटा सर्टेन शैक्षिक उपलब्धि त हुनुपर्छ है, जसले गर्दा उसले कमसेकम बोलेको कुरा सुन्न सकोस्, लेख्न सकोस्। होइन भने विभिन्न किसिमका तालिमहरूका आफ्ना आफ्ना वाञ्छनीय योग्यताहरू, एलिजिबिलिटीहरू हुन्छन्। अहिले वार्ड नम्बर 5 ले यस नगरमा थुप्रै किसिमका कार्यक्रमहरू गर्दै आएको हामी पाएका छौँ। स्वास्थ्य सम्बन्धी कार्यक्रम, शिक्षा सम्बन्धी कार्यक्रम, सरसफाइका कार्यक्रम, यहाँ निर्माण वार्ड नम्बर 5 मा विभिन्न किसिमका भौतिक निर्माणका कुराहरू है। यी सम्पूर्ण कुरामा वार्ड चाहिँ संलग्न रहेको देखिएको छ र यो आजको हाम्रो वर्तमान राजनीतिक अवस्थाले यो दिएको एउटा हामीलाई अवसर पनि हो। होइन भने योभन्दा पहिले हामी वार्ड चाहिँ यसरी संलग्न रहेको पाएका थिएन। वार्ड लेभल भनेको साह्रै सानो सङ्गठनको रूपमा लिइन्थ्यो, तर अहिलेको वर्तमान समयमा वर्तमान संविधानले हामीलाई वार्ड पनि एउटा सरकार हो र यो सरकार जस्तै थुप्रै किसिमका क्रियाकलापहरू यसले गर्न सक्छ भन्ने चाहिँ अधिकार दिएको हुनाले कर्तव्य र अधिकार दुइटै दिएको छ। आज हामी यहाँ भेला भएका छौँ। यो ब्युटिसियन तालिम महिला वर्गको लागि साह्रै प्रचलित तालिम हो, आफ्नो लागि पनि र त्यसैबाट एउटा व्यवसाय गरेर पनि हामी अगाडि बढ्न सक्छौँ। अब समय कस्तो आइसक्यो भने सर्टिफिकेटको जागिर होइन कि तालिमबाट, तालिम सिकेकाले मात्र जागिर पाउने त्यो समय आउँदैछ। मैले अस्ति शिक्षा मन्त्री सुमना श्रेष्ठको एउटा इन्टरभ्यू सुने। एसएलसी पास छ, सर्टिफिकेट छ भने उसले चाहिँ जागिर पाउँछ, अथवा +2 अथवा बिए एमए गरेको छ भने त्यो सर्टिफिकेटले मात्रै जागिर पाउँछ। पनि फेल हुन्छन् समाजमा, जागिर पाउँदैनन्। अनि अब के गर्ने के गर्ने के नगर्ने त्यसैमा चाहिँ विभिन्न किसिमका कामहरू गर्छन्, वैधानिक अवैधानिक सबै त्यसमा पर्छ। आजको समय भन्दाखेरि यो विश्वव्यापी रहेछ। विदेशमा पनि अब त्यो एजुकेसनल सर्टिफिकेट बाहेक सिपको स्किल सर्टिफिकेटबाट यो के अरे क्रिम पाउडर लगाउने र विभिन्न किसिमका मेकअपहरूको प्रयोग गर्ने यो ढङ्ग पनि सिक्नुपर्छ। जथाभावी पोतेर हुन्छ? हुँदैन नि। पाउडर त पाउडरै लगाएको छ, तर जथाभावी लगायो कस्तो देखिन्छ त्यो ढङ्ग हुँदो रहेछ नि, तरिका हुँदो रहेछ। त्यो तरिका चाहिँ हामी तालिमबाट सिक्न सक्छौँ। र के अरे वार्ड नम्बर 5 ले जुन यो आयोजना गर्न गइरहेको छ, म यसको के अरे यसलाई शुभकामना दिन चाहन्छु। यो कार्यक्रम धेरै सफल होस् र तपाईँ प्रशिक्षार्थीहरू जो जो यसमा सहभागी हुन गइराख्नु भएको छ, तपाईँहरू पनि मन लगाएर सुन्नुपर्छ, बुझ्नुपर्छ र सिक्ने प्रयास गर्नुपर्छ है। मलाई त यो थाहा छ भनेर नबस्नु होला, मलाई त यति आउँछ, कसैले आउँछ भने पनि मलाई त यति आउँछ भनेर चाहिँ त्यसरी घमण्ड गर्नु हुँदैन। सिक्ने मान्छे जहिले पनि तल परेर सिक्नुपर्छ अनि बल्ल सिक्न सक्छ। मै नै जानेछु भनेर चाहिँ त्यो सिक्न गयो भने त्यसले केही जान्दैन है। र नसिकिकन हामीले यहाँ मेयर साहबले पनि भनेर जानुभयो थुप्रै कुरा, हामीले यसलाई व्यवसायमा परिणत गर्न सक्यौँ भने यो आज वार्ड नम्बर 5 ले गर्न गइरहेको यो कार्यक्रम सफल भएको बुझिन्छ, हैन? किनभने यो यहाँ एउटा अर्को नारा पनि छ, सिप सिकौँ आत्मनिर्भर बनौँ, हैन? हामी चाहिँ आत्मनिर्भर बन्न पनि आवश्यक छ है। हामीले आफ्नो खर्च वर्च आफैले चलाउन सक्यौँ, त्यो पनि आवश्यक छ। आजभोलि हेर्नुहोस् बजारको हालत के छ है। बजारमा वस्तुहरूको बिक्री छैन, माग छैन, जसले गर्दा पसलेहरू चाहिँ दिनभरि मोबाइल हेरेर, युट्युब हेरेर बसिरहेका छन्, त्यस्तो हालत छ। तर सर्भिस सेक्टरमा त्यस्तो छैन है। एउटा व्यापार के हुन्छ भने वस्तु बेच्ने व्यापार हुन्छ, अर्को व्यापार हुन्छ सेवा बेच्ने व्यापार हुन्छ। यो ब्युटिसियन के अरे जुन व्यवसाय हो है, यो व्यवसाय चाहिँ सेवा बेच्ने व्यवसाय हो, सेवा दिने हो हामीले। तपाईँहरू भोलि के अरे सिकेर चाहिँ जान्नुभयो भने र व्यवसाय गर्न थाल्नुभयो भने तपाईँले त्यो सेवा दिने हो, वस्तु बेच्ने होइन है। यो सेवा व्यवसायको अवस्था अहिले पनि राम्रो छ, अहिले पनि चलिरहेको छ। यो बुझ्नुहोस्, सेवा र वस्तु दुईटा कुरा मैले फरक फरक कुरा गरेँ है। त तपाईँहरूको भविष्य यसमा उज्जवल छ, यस कारणले म भन्दैछु यो व्यवसायको रूपमा लैजानुहोला। र अर्को एउटा कुरा म यहाँ के यो भेलामा भन्न चाहेँ भने व्यवसाय कसरी गर्ने है, यो न्यू बिजनेस क्रिएसन, नयाँ व्यवसाय कसरी सिर्जना गर्ने भन्ने किसिमका पनि तालिमहरू हुन्छन्। उद्योग वाणिज्य सङ्घले जमानामा त्यो कार्यक्रम गर्दा।
वर्ष 4 वर्ष भइसक्यो यो पाठ्यक्रममा चाहिँ नेपाल सरकारले स्वीकृति दिए पनि तर यो लागू हुन सकेको छैन अझै पनि। त्यही भएको भएर हामीले यसलाई पाठ्यक्रममा गाभ्नको लागि हामी स्थानीय तहबाट नै हामी लाग्नुपर्छ र यो नभई नहुने विषय भएको भएर हामीले पाठ्यक्रमको लागि एकदम जोड गरेर यहाँसम्म आइसकेका छौँ र यसमा चाहिँ हामीलाई स्थानीय तहले पनि साथ दिनुपर्छ भन्ने मैले यो कुरा चाहिँ अब हाम्रो वडाध्यक्षज्यूहरू पनि यही हुनुहुन्छ, सम्बन्धित ठाउँमा हजुरहरूले यो विषय पनि राखिदिनु होला, किनकि यो अति आवश्यक पर्ने विषयमा आइसकेको हुनाले चाहिँ यसलाई चाहिँ हामीले स्थानीय तहबाट नै पहल गर्नुपर्ने हुन्छ। र मेरो अर्को भन्नै पर्ने एउटा कुरा पनि छ, त्यो पनि मैले यहाँ राख्न चाहन्छु। हजुरहरूले नै सम्बन्धित निकायमा चाहिँ पुर्याइदिनु होला। यहाँ के भइरहेको छ भने ब्युटिसियन पेसा कतिपयले एकदमै पढेर लेखेर यसलाई चाहिँ राम्रो उसमा लैराख्नु भएको छ, शिक्षासित क्षेत्रमा ठोकिनको लागि लैराख्नु भएको छ भने कतिपयले यहाँको दिदीबहिनीहरूलाई सिटिबिटीको नाममा, सिटिबिटी भनेको वास्तवमा के हो भन्ने कुरा जुन ब्युटी पार्लरले, जुन ब्युटिसियन दिदीबहिनीले सिटिबिटीको तालिम दिइराख्नु भएको छ उहाँलाई नै थाहा छैन सिटिबिटीको फुल फर्म भनेको के हो भनेर। उहाँहरूले आफ्नो प्रचारको लागि सिटिबिटीको नाममा सर्टिफिकेट बेचेर उहाँहरूसित अत्याधिक रूपमा पैसा लिएर तालिम दिइराख्नु भएको छ। यो गलत हो। यसको विषयमा चाहिँ हामीले आवाज उठाउन पर्छ र म मात्र एक्लै बोलेर हुँदैन। योको लागि चाहिँ नगरपालिकाद्वारा अनुगमनमा पनि जानुपर्छ। किन भन्दा त्यही दिदीबहिनीहरूले चाहिँ यहाँ मसित आएर कतिजनाले गुनासो गर्नुभएको छ, हामी सिटिबिटी भनेर प्रचार गर्नुभयो, हामी त्यहाँ गएर तालिम लियौँ, हामीलाई सिटिबिटी भनेको के हो थाहा पनि छैन, सिटिबिटीको सिकाउने मेथड नै अलग हुन्छ, त्यो मेथडद्वारा उहाँहरू सिक्नुहुन्न भने उहाँहरूले कसरी लेभल 1 लेभल 2 गर्नुहुन्छ? नेपाल सरकारले राष्ट्रिय सिप भनेर एउटा परीक्षा लिन्छ, त्यो परीक्षामा उहाँहरू फेल हुनुभएको छ। त्यही भएर यस्तो यो नाम बेचेर, सिटिबिटीको नाममा नाम बेचेर जुन ब्युटिसियन पेसालाई गाली गरिराख्नु भएको छ उहाँहरूले, यसको लागि पनि म आवाज उठाउन चाहन्छु र यसको लागि पनि अनुगमनको लागि अब सम्बन्धित निकायबाट जानुहुन्छ भन्ने पनि मलाई लागेको छ। भन्दै मैले धेरै कुरा राख्न चाहिनँ। विद्यार्थी दिदीबहिनीहरूसित म एक महिना रहनेछु क्लासमा, त्यो विषयमा मैले सिपसँग सम्बन्धित धेरै कुराहरू हजुरहरूसित मैले प्रस्तुत गर्नेछु र हजुरहरूले पनि मलाई साथ दिनुपर्छ। हजुरहरूले साथ दिनुभयो र हजुरहरूले इन्ट्रेस्ट गर्नुभयो भने मैले हजुरलाई राम्रो ब्युटिसियन, एक महिनाको कम समय हो, हाम्रो सिप भनेको धेरै हुन्छ होइन, एक महिनाको टाइममा पनि हजुरहरूले इन्ट्रेस्ट लिनुभयो भने एक महिनाको पिरियडमा पनि मैले हजुरहरूलाई राम्रो ब्युटिसियन बनाउने कोसिस, सक्दो कोसिस गर्दछु भन्दै मलाई दुई शब्द राख्ने प्रशिक्षकको रूपबाट मलाई दुई शब्द राख्ने अवसर दिनुभएकोमा म 5 नम्बर वार्डका अध्यक्षज्यूदेखि लिएर सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो सानो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद पल्लवी नेउपानेज्यू। उहाँले एक महिनाको अवधिमा